पूर्वी भारतमा बहुतै माग थियो। यो समयको उपयोग आचार्य विष्णुगुप्तले आफ्ना पुराना मित्र तथा सहपाठीहरूसँग भेट गर्ने काममा गरे। इन्द्रदत्तको अतिरिक्त उनले ब्याडीसँग पनि भेटे, जसले आफ्नो कूटनीति र मन्त्रयुद्धको निमित्त राम्रो ख्याति प्राप्त गरिसकेका थिए। केकेमा आफ्नो कार्य समाप्त गरेर धनदत्तले पूर्वतर्फ प्रस्थान गरेर विष्णुगुप्तले पनि इन्द्रदत्तसँग बिदा लिए। हिँड्ने समयमा आचार्यले हाँस्दै इन्द्रदत्तसँग भने, तिम्रो कुनै शत्रु छायाको रूपमा मेरो साथमा त रहने छैन? उस्तै किसिमले हाँस्दै इन्द्रदत्तले उत्तर दिए, तपाईँ पाटलिपुत्र पुग्नुभन्दा पहिले नै मेरा गुप्त पुरुषहरू उहाँ पुग्नेछन् र तपाईँको गतिविधिको सूचना मलाई दिँदै रहनेछन्।
अध्याय 13।
साङ्कलमा स्वागत। वितस्ता नदीको किनारामा रहेको राजगृहबाट हिँडे।